क्यापासिटीलाई राम्रोसँग प्रयोग गर्न नसकेको, उत्पादन बढाउन अलिकति कठिनाइ भएको मात्रै होइन, गाह्रो हुँदै गएको कारणले इन्डस्ट्रिजहरूको रिफाइनेन्सिङको लागि सरकारले, राष्ट्र ब्याङ्कले छुट्याएको फन्ड पहिलो कुरा उपलब्ध हुनु पर्यो र त्यो फन्ड चाहिँ बढ्नु पर्यो। 3 वर्ष अगाडि 100 अरबको चाहिँ यो फन्ड बनाउने भनेर घोषणा भएको थियो, अहिलेसम्म पुग्दा जम्मा 30-35 अरबको मात्रै छ। त्यस कारण यो बढ्नु पर्यो गभर्नर साहब, अहिले नै यसलाई थप्नु पर्यो र त्यो थपेर इन्डस्ट्रिजहरूलाई न्यूनतम 1 वर्षको लागि रिफाइनेन्सिङ प्राप्त हुने चाहिँ व्यवस्था कार्यान्वयनमा आउनु पर्यो, ताकि इन्डस्ट्रियल इन्टरप्राइजेसहरूले लोन प्राप्त गर्न नसकेर या ऋणको मारबाट चाहिँ अहिले भोगिरहेका समस्याहरूलाई कम गर्न सकियोस्। दोस्रो, यो रिफाइनेन्सिङको रेट पनि महँगो हो, यसलाई चाहिँ कम गर्नु पर्यो, एटलिस्ट 2%ले यो घटाइनुपर्छ भन्ने हाम्रो सुझाव छ। यो अहिले 9% छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री सेक्टरलाई, यो चाहिँ 7%मा आउनुपर्छ। त्यसको व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गर्न अत्यन्त जरुरी छ। र सबैभन्दा ठुलो कुरा ब्याङ्किङ सेक्टरको हामीले चाहिँ एकदमै गहन अध्ययन गरेर बनाएका केही सुझावहरू, विशेषतः हाम्रो सिस्टममै डिफिसिट भएको, करिब करिब 3 अरब डलरको डिफिसिट छ। त्यो 3 अरब डलर डिफिसिट हुने बित्तिकै त्यसले सबै सेक्टरलाई छुन्छ।
अब यसमा चाहिँ अब इन्ट्रेस्ट रेटमा हामीले हेऱ्यौँ, राष्ट्र ब्याङ्कले केही न केही इन्टरभिन पनि गरेको छ। बेस रेट क्यालकुलेट गर्ने जुन एउटा आरओए 0.75को जुन एउटा त्यसलाई पनि हटाएको छ, तर त्यसलाई चाहिँ सबै ब्याङ्क्सहरूले रिस्क प्रिमियममै जोडेका छन्। त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट घटेको छैन भन्ने हामीलाई फिल भएको छ। अर्को कुरा, अब यो लिक्विडिटी इम्प्रुभ नगरेसम्म गभर्नर साहब, अब यो हामी उच्च आर्थिक वृद्धि दर कसरी हासिल गर्नेछौँ? किनभने सबै उद्योगहरू र धेरैजसो उद्योगहरूले अहिले हामीलाई त्यही भनिरहेका छन्, यो एउटा त फन्ड पनि छैन, अर्को चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अति नै बढी भयो। यसमा चाहिँ केही न केही इन्टरभेन्सन भएन भने, अब हुन त हामी कन्ट्रोल इकोनोमीतिर जान चाहँदैनौँ, तर कुनै न कुनै तरिकाले इन्टरभेन्सन भएन भने यो वृद्धि दर हासिल गर्न गाह्रो हुन्छ कि जस्तो हामीलाई लागेको छ।